म त यहीँ हराउँछु होला यो ठाउँ देखेर। हामी यो चरीकोटसम्म बस्ने कुरा भयो। अब भोलि चाहिँ हामी बिहान यहाँबाट हामी कालिम्पोङ जान्छौँ। आजको हामी यहीँ खानपिन गरेर यहीँ सुत्ने कुरा छ। आगो तापिरहेका छौँ र यो मेरो लागि चाहिँ एकदमै पहिलो पटक हो र आज एकदमै मजा आइरहेको छ यो चरीकोटको मजा, चिसो मौसममा होइन, आगो तापिरहेको छौँ। अर्ग्यानिक दाउरा, यो सेतो भाले रातो टाउको वाला पुरै कडक छ होइन। आज यसलाई फ्राई गरेर सुप निकालेर खाइन्छ, चिसो हटाइन्छ। यो हालौँ, यो हालेपछि हुन्छ यो।
थाहा छ त भाइलाई, भाइ के हो एक खाला रिबा कान्छाजी।
एकदमै।
मायाले जाम भन्छ पोखरा जाम किन जाम म?
ल गाइस, हाम्रो यहाँ बनाइरहनु भएको छ दाइहरूले, म चाहिँ भिडियो बनाइरहेको छु।
अमेरिकामा कमाउने नेपालमा मस्ती गर्ने हो।
रमाउने चाहिँ नेपालै हो हाम्रो।
अमेरिकामा कमाउने नेपालमा रमाउने।
त्यसको शैली।
लास्ट रमाइलो आगो ताप्दै चरीकोटको ठाउँमा यी मासु बन्दैछ।
अलि तल लानु त, फोटो खिच्छु म, भाइरल हुन पनि सक्छ है मेरो फेसबुक।
ओ ल, याम्मी याम्मी दामी भयो।
किन पायो छैन बेटा?
ल ओके, thank you. हाम्रो यो सेकुवापछि हाम्रो यो लोकल फ्राई, लोकल भालेको फ्राई पनि आइसकेको छ। अब त्यो झोलसहित खाएको त हामी देखाउन, तर यतिसम्म देखाउन मिल्ने भएर यति देखाएका छौँ हामी। फाइनल्ली हाम्रो खाना पाइसक्यो, हामी रेडी भइसकेका छौँ खानालाई। हामी चरीकोटको यो खाना खानालाई हामी तयार छौँ। यहाँको अर्ग्यानिक भन्नु भइरहेछ, कस्तो हुन्छ हामी लोकल भालेसहित खाँदैछौँ अब। Good morning from Charikot. ओहो, कुन नाचो हो यो? नाचो चाहिँ खतरा छ है। ल नाचिदिउँ एकछिन फेरि। ओहो हो हो, ठाउँ, यो ठाउँ आमामामामा, मैले मेरो लाइफमा देखेको सबैभन्दा बेस्ट ठाउँ जस्तो लागिरहेको छ। एकदमै राम्रो ठाउँ लाग्यो मलाई यो। यही घर हालेर बस्ने हो। माथि हामी मन्दिर त गएकै छैनौँ होइन, हामी यहीँ तल ठाउँमा छौँ, छेउमै छौँ। देख्ने बित्तिकै मन परेर हामी गाडी रोकेर भिडियो खिचिहाल्यौँ। हिउँ नपर्दा त यस्तो देखिरहेको छ यो सिनारियो भनेपछि हिउँ पर्दाखेरि के देखिन्छ होला यो ठाउँ? ओ my God,
के बयानै गर्दैन म त, यति रमाइलो छ के भन्ने अब।
निश्चल दाइलाई कस्तो भइरहेको छ ठाउँ?
यो ठाउँ यो संसारकै उत्कृष्ट ठाउँ हो होइन?
नै हो, त्यो एउटा ठाउँ हो।
यो प्रकारले यो ठाउँ भनेको अब दोलखाको के अरे कालिन्चोक, कालिन्चोक हो।
कालिन्चोक, कालिन्चोक।
ऊ त्यहाँनिर केबुल कार छ, त्यहाँनिर मन्दिर छ, त्यहाँनिर सबै
त्यो माथिको मन्दिरमा अहिले हामी जान्छौँ। हामी हेर्नुहोस् पारी हिमाल, अहिले हिउँ नपर्दा त यस्तो ठाउँ छ यो भनेपछि वास्तविकता ठाउँ के होला?
सब जिन्दगीभरिका लोदर फलेर आउनु।
यी हेर्नुहोस् हिउँ अलिअलि हिउँ परिरहेको छ यहाँ, अहिले पनि हिउँ छ अलिअलि। र हाम्रो टोली यता छ। साँच्चीकै स्वर्गै रहेछ क्या यो ठाउँ।
एउटा टिकटक बनाउनु पर्ला होइन, मलाई हजुरले के गरेर सहयोग गर्नुहोस् भनेपछि
हजुर हजुर
उताको बजारसम्म आउने गरी यहाँबाट एउटा भिडियो हाल्यो।
हजुर। ओहो, फोटो त खिच्ने यहाँ हो। हाम्रो नेपालमा भएर नि आउन नपाएका थिएनौँ।
कालिम्पोङ भनेको काठमाडौँ नजिकै होला भन्ने लागेको थियो।
समय र भाग्यले बस आउन पाइयो यो ठाउँमा। हाम्रो सरहरू यो ठाउँ एकदमै मन पराएर त्यो ठाउँ हेरिरहनु भएको छ। म त यहीँ हराउँछु होला यो ठाउँ देखेर।
हिरो खाएको उमा हालेको स्टोरीमा हालेको 18,000 ल्याएर
हजुर, ए त्यो वाला लोकल है।
तपाईँले बनाउनु
यो ठाउँ सायद यो ठाउँको बयान गर्नै नसकिने ठाउँ रहेछ क्या यो साँच्चीकै होइन है।
होला। भन्दा मलाई त्यही मजा लाग्यो। हुन त हिउँ अब कस्तो हिउँ पऱ्यो अलिक
यो यस्तो ठाउँ पनि हुन सक्ने हो क्या हाम्रो नेपालमा होइन।
हिउँ परेको थियो होला अस्ति त।
नेपालमा के छैन है खोज्यो भने क्या, खोज्यो भने
मैले हालिदिएको थिएँ तपाईँलाई फोटो हिउँको।
बाहिर अरू देशमा छैन यस्तो।
संसारमा छैन होला यो ठाउँ क्या सायद। अब धेरै देशहरू, अब धेरै देश घुमियो होइन, अब उहाँ त झन् धेरै देश घुम्नु छ।
यस्तो त मुस्ताङ पनि छैन। मरुभूमि
अब हाम्रो अमेरिकाबाट आउनु भएको छ सन्तोष दाई, अब होइन कति देश घुम्नु भएको छ, हाम्रो यहाँ सर कति देशमा घुम्नु भएको छ। मैले पनि दुई चार देशहरू घुमेको छु, तर यो ठाउँ जस्तो मैले संसारमा कहीँ देखेको छैन अहिलेसम्म होइन। यो सिनारियो बयान गर्नलाई पनि कम पर्छ क्या यो ठाउँ वास्तवमा।
यही डिजाइनले बनाएको नि त घर पनि,
हेर्नुहोस् यहाँ यो ठाउँ
घरहरू त्यही डिजाइन बनाएको नि त राम्रो होइन, घरहरू राम्रो बनाएको उता
सिधा स्ट्रेटमा।
पर माथि
ल केही भन्नुहुन्छ यो ठाउँको विषयमा?
नै के भन्ने रमाइलो लाग्यो। अब हाम्रो आफन्त साथीभाइहरूलाई पनि फेरि यो ठाउँमा एकपटक आइदिनुहोस् भन्ने म भन्न चाहन्छु। अरू के भनौँ र,
हो ठिक हो।
खाइदिनु ढिलो
र हाम्रो न्यू लाइफ इनबाट पनि हाम्रो उहाँबाट होटलबाट पनि मान्छेहरू यदि आउन चाहनुहुन्छ भने उहाँले यहाँ ल्याउनु हुनेछ।
ओडी ओडी खाइदिनु।
भ्रमणको लागि ठिक रहेछ, प्याकेज बनाउन सकिन्छ।
एकदमै राम्रो ठाउँ रहेछ एकदमै। हजुर। र ऊ त्यो माथिको डाँडामा मन्दिर छ, हामी त्यहीँ जान्छौँ अहिले एकछिनमा। संसार खोज्नु छ भने धेरै टाढा नगएर सायदै नेपालको एक दुईवटा ठाउँले नै हराइन्छ भने यो नेपालमा सायद यो प्रकृतिले, यो भगवान्ले दिएको यो सुन्दरता
त्यहाँभन्दा उता के छ?
डाँडो छ क्या
त्यहाँ पनि होटलहरू छ माथि।
सानो हुन्छ,
अब यस्तो के हो दुइटै।
के गर्छ यहाँ? हिउँ पऱ्यो पर्ने पऱ्यो होला।
अस्ति परेछ, किन पर्दैन? हिउँ अस्ति सुक्खा भइसकेको थियो हिमाल, अस्ति परेर अलिअलि उ भएको
सबैभन्दा हिउँ कम पर्ने समय अहिले हो?
हिउँ पऱ्यो परेको नि त, अस्ति परेको छ नि त।
अस्ति परेको थियो? ए हजुर पनि पहिलोपल्ट आउनुभयो यहाँ?
होइन, म दोस्रोचोटि हो।
दोस्रो पटक हो? ए हाम्रो चाहिँ पहिलोपटक हो। एकदम रमाइलो छ ठाउँ।
पहिलोचोटि म यो त होटलै थिएन, पहिलोचोटि 68 सालमा।
ए अहिले त स्वर्ग यो ठाउँ क्या, सायद यो संसारमा यस्तो ठाउँ। साँच्ची हो भने त्यस्तै फिल भइरहेछ क्या। हो ए हो एकदमै।
यसो माथि जानुहोस्, माथि गइसकेको छ, त्यहाँबाट उतापट्टि जानु आकाश हुन्छ भनेको थियो।
हजुर
र साथीहरू पनि बस्नु ठाउँ मजाले छ, दुई चार दिउँसो जाने भन्दैछ त्यो।
हजुर।
खानु त अहिले त खानु फाल्नु देउताले होइन, मैले
हाल्नु हो, यो मैले एक एक गाँस खानु त भन्ने भन्नु।
मेरो यस्तो राम्रो देखिन्छ भन्दा
ए पदम चाल्नाले के गर्छ?
खाने हो क्या भन्दा माला लाउने होइन, ए चपाउने हो क्या।
त्यो चाहिँ त्यो आगो, त्यो कोइला बाल्नलाई रे।
पूजाको सामान त एउटै किनेर सबैले छोए आयो।
हो त्यही हो। ल हामी ल म पनि गर्न आउँछु है हल्का फुलहरू।
गर्ने यार यहाँ फुलहरू यहाँ फुलहरू फाल्नु
हे भगवान् सबै राम्रो होस् होइन, सबै राम्रो होस्, घर परिवार इष्टमित्र सबैजना राम्रो होस्, हाम्रो सबै साथीभाइ सबै राम्रो होस्, इच्छा आकाङ्क्षा हामी सबैका पुरा हुन्।
राम्रो हो।
हे गणेशाय नमः, गणेशाय नमः।
ल अब यहाँबाट अगाडि आउँदो होइन अब।
जाम जाम। यो धेरै पहिला 6 महिना लगाएर ल्याएको पुल हो रे यो, यहाँ अगाडि उहाँले भन्नुभएको एकदमै। हेर्नुहोस् ठाउँ।
लास्टै रमाइलो रहेछ ठाउँ।
यो पारी देखेको गौरीशङ्कर हिमाल हो र हामी वारी कालिन्चोक मन्दिर यहाँ छ अगाडि र यहाँ तल।
सुख सबै जाओ।
वाउ, ठाउँ त है, ठाउँ एकदमै मजा। गौरीशङ्कर हिमाल। आम्मामा।
हेलो, म कालिन्चोक। नै भएको छैन, अब एकछिन पछाडि। के भन्न चाहनुहुन्छ तपाईँ यहाँको?
म चाहिँ यहाँ कालिन्चोक होइन आइयो, एकदम सोचेको थिएन यो ठाउँ आउँछ भने सोचेको थिएन, तर समयले भगवान्ले बोलाएपछि म आएँ र यो ठाउँ सायद संसारकै उत्कृष्ट ठाउँमध्ये एउटा ठाउँ हो। यो सुन्दरताले भरिपूर्ण ठाउँ। मैले यो मन्दिरको बारेमा, यो ठाउँको बारेमा बयान गरेर पनि बयान गर्न सकिन्न। यति सुन्दरता छ।
रमाइलो लागिरहेको होइन?
रमाइलोको त कुरै छोडौँ होइन, खुसी पनि छु। सायद यो ठाउँमा आउनलाई होइन एउटा भाग्यले समयले जुराउनु पर्छ र जुरेको छ र खुसी छु म एकदमै। भगवान्ले हाम्रो सायद सबैको इच्छाहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि छ। फाइनल्ली आज हामी कालिन्चोक दर्शन गरेर अब हाम्रो यात्रा घरतिर फर्किँदैछौँ। बस्नुभएको हजुर? हो? ए, यो मन्दिर छुर्पी चाहिँ दामी रहेछ यहाँको, मिठो लाग्यो मलाई छुर्पी चाहिँ। कस्तो लाग्यो छुर्पी यहाँको? गजब है। हाम्रो कालिन्चोकको केबुल कार हो यो। पछाडि पुरै देखेको छ।
दर्शकवृन्द सबैलाई नमस्ते। यतिखेर म चाहिँ कालिन्चोक मन्दिरको दर्शन गरेर फर्किँदैछु।
त्यो क्या?
नेपालको करिब करिब 66 जिल्लामा घुमिसकेँ। यो 67 जिल्लाको मेरो ठुलो अवसर हो।
टिकटपछि भिजा, भिजापछि इन्सुरेन्स,
म जुम्ला, हुम्ला, कालीकोट, दैलेख, मुगु, त्यस्तै गर्दा डोल्पा,
इन्सुरेन्स पछि होटल बुकिङ।
मनाङ मुस्ताङ,
मनाङ, मुस्ताङ र यो दोलखा पनि पहिलोपटक आएको त थिएँ, तर यो कालिन्चोकको मन्दिरको दर्शन गर्ने अवसर मिलेको थिएन।
कहाँ पऱ्यो यो?
तर असाध्यै रमाइलो, खुसी और सोचेका कुराहरू पुरा हुने खालको मन्दिर रहेछ, खुसी लाग्यो।
बाहिर
तपाईँहरू पनि यहाँ आएर दर्शन गर्नुहोला भन्ने तपाईँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु।
छैन आज, छैन होला एयरपोर्ट लागेन।
सोचेको भन्दा एकदम रमाइलो छ। त्यता हेर्नुहोस्, उता तल गाउँहरू छ मिलेको। यो कालिन्चोक हो। यहाँ प्रायः जसो हिमपात भइरहने गर्छ। यो वर्ष चाहिँ अब
गर्मी मौसम।
वर्षाको कारण झ्याप्पै नभएको कारणले गर्दा 2-4 दिन अगाडि प्रशस्त हिउँ थियो। आज हामी पुग्दै गर्दा हिउँको मात्रा मात्रै कम छ। अरू यहाँको रमणीय वातावरण देखेर एकदम मलाई गर्व लागेको छ। इन्डियाको धेरै ठाउँमा पनि गएँ, केदारनाथ, हनुमानचट्टी, गौरीकुण्ड लगेर यिनी धेरै मन्दिरहरूको, हरिद्वार धेरै मन्दिरहरूको दर्शन गर्ने अवसर मिल्यो। तर मलाई यो जस्तो रमाइलो अब राम्रो अन्त पनि थिएन भन्न त मिल्दैन, अत्यन्तै राम्रो थियो। तर यसले चाहिँ धेरै यात्राहरूको भन्दा यो चाहिँ एकदम मनोरञ्जन, रमाइलो र आँटेका कुराहरू पनि पुरा हुन् भन्ने कामनाका साथ मेरो यात्रा जारी नै छ।
यहाँ नेपालका लुकेका ठाउँहरू, दृश्यहरूले संसारलाई चकितै पार्ने ठाउँहरू छन्। यस्तो ठाउँहरू सायद होइन, मैले लाइफमा सायद यस्तो ठाउँ मैले अहिलेसम्म देखेको थिएन। यस्तो राम्रो ठाउँ, आनन्द क्या, त्यो आनन्दको महसुस त कुरै छोड्नुहोस् क्या, आनन्द के हो भन्ने कुराहरू, आनन्दको पनि खुसी क्या, त्यो तनाव सनाव त कहाँ छ कहाँ छ त्यो त सब भुलिजान्छ होला क्या। यो यस्तो ठाउँ रहेछ, भगवान्ले दिएको ठाउँ होइन। भगवान्ले एक त नेपाललाई राम्रो ठाउँ दिनुभएको छ, त्यो भित्र पनि यो झन् निकै राम्रो ठाउँ दिनुभएको छ र यो कुराले मलाई एकदमै खुसी लागेको छ र मैले हेर्न पाएँ झन् त्यसमा पनि होइन। एकदमै खुसी छु म यहाँ माथि गएर मन्दिर दर्शन गर्न पाएँ र यो ठाउँमा हिँडिरहेको छु म। एकदमै खुसी छु म, निकै खुसी छु। तपाईँहरूले सक्नुहुन्छ भने यो ठाउँ आउनुहोस्, एकचोटि भ्रमण गर्नुहोस् होइन। यो कालिन्चोक भन्ने बित्तिकै नाम सुन्दा नै एकदम पहिलेदेखि एकदम मन परेको ठाउँ हो होइन। तर जब आइयो अनि बुझियो क्या, यो ठाउँ जब सुनेको भन्दा देखेको भन्दा पनि अझ मलाई निकै राम्रो लागेको छ र एकदम खुसी छु। तपाईँहरू यहाँ आउनुहोस् भन्ने म चाहन्छु र आउनुहोला सक्नुहुन्छ भने। यो ठाउँ स्वर्ग होइन, स्वर्गको पनि स्वर्ग छ यो ठाउँ। ल गाइस, सबैले साथ दिनुहोला, माया गर्नुहोला। Bye, see you soon guys, tata.